हजुर,
उता गएर खिच्नु न।
यहीँ खिच्दा भइहाल्छ नि। नमस्कार।
यो त रगत दिँदाखेरि त रगत दिँदा फाइदा पो हुन्छ त। के रोग छ? के को? अनि के हुन्छ त? झन् निको हुन्छ, झन् निको हुन्छ नि हजुर। ग्यास्ट्रिक? यहाँ त ग्यास्ट्रिकै छ सर। नबुझ्दाखेरि चाहिँ रगत दियो भने स्वास्थ्य राम्रो हुन्छ। यो जनचेतनाको कमी पनि भयो हाम्रो। के छ भनेदेखि मान्छे अरूमा निहित भयो कि अरूले जे भन्छ त्यसको पछाडि लाग्यो भने स्वास्थ्य बिग्रिन्छ होइन।
हो। तर राम्रो हुन्छ नि, किन सफा ब्लड, नयाँ ब्लड बन्छ।
रक्तदान गर्दाखेरि स्वास्थ्य राम्रो हुन्छ नि। अनि अब नदिनु भन्ने व्यक्तिले चाहिँ नबुझेरै भनेको हो नि त।
हो।
अन्त आफूले दिनेलाई चाहिँ अरूलाई स्वास्थ्य बनाउनु पर्छ भन्ने बुझ्नुपर्छ। अब आफू मात्रै स्वास्थ्य हुने होइन नि त, रगत दिएर आफू स्वास्थ्य हुने अनि घर परिवारलाई चाहिँ कुनै समस्या ठुलो त्यस्तो खालको छ भने चाहिँ दिन मिल्दैन होइन।
हो, तर सामान्य
तर अब सामान्य मान्छेले स्वास्थ्य राम्रो छ अब रगत दिनु नदिनु भन्न यो चाहिँ जनचेतना नभएको हो कि हाम्रै कमजोरी भन्नु पर्यो हामीले। त्यो चेन्ज गरिदिनु। अब जबरजस्ती चाहिँ हुँदैन, रक्तदान जीवनदान हो, यो सो इच्छाले दिने हो है।
रोक्दै खिचिरहेको मलाई चाहिने
ए अब यसरी पनि पाइन्छ, मिल्छ नि लाउने एउटा
प्रेसर पनि नउठ्ने होइन। सिस्टर यहीँ नदिनु न ल, यहीँ नदिनु न, उठ्नुहुन्छ कि अनि मात्रै ल। उठ्नु एकछिन चाहिँ त्यो हात यस्तो सिधा भएपछि ब्लड आउन सक्छ क्या, एकछिन चाहिँ।
यता
यहाँ राख्नु न
नसै नदेखेको,
होइन नि, डाइरेक्ट
नसै छैन त मेरो त।
मुठी गरी मात्रै राख्नु ल,
तर बसिदिनु
गर्मी छ कि यसलाई अलिकति यो हातले यसो
के हो यो?
मुठी गर्नु अब
चिसो राख्नु छ। एकछिन
होइन, किन यो त मेरोमा मात्रै आयो त,
यो कन्भर्ट गरेको
होइन, सबैलाई लगाइदिनु।
सबैलाई दिन्छु गर्ने
तपाईँलाई पनि लाउनु भयो?
माइन्ड कन्भर्ट गरेको, माइन्ड यतातिर राखिदिएको एकछिन,
यता त दुख्यो नि त, टाँसिँदैन छाला।
एकैछिन एकछिन मात्रै हो, चिसो आइसो त्यता ध्यान जाँदैन नि त,
ध्यान त जान्छ,
जाँदैन।
छातीमा दुख्यो नि त नि।
एकछिन एकछिन
केही हुँदैन, अलिअलि दुख्दा त।
अब यहाँ उ गरेपछि निकालिदिन्छु म। यता उता सार्नु न, यता सार्नु उता सार्नु,
सक्यो ल, सक्यो।
ल
यो ल ल अब निकाल्नु। अब
दुख्यो नि त छाती त।
अब एकछिन।
तपाईँलाई।
बाँधेको ठाउँ दुखाएको छ कि छैन?
ए छैन।
छैन। अलिकति चेक गरिदिनु, अलिक धेरै नै कस्या पनि।
जाँदैछ।
आधी हुन आँटिसक्यो।
अब चाहिँ खिच न।
नानी बिहानै जाँदै आउँदै राम्रोसँग जाँदै आउँदै। सिधा गर्नु।
मेरो फर्स्ट टाइम।
खानु एकछिन अनि।
उता नहेर्नु, यतै हेर्नु।
अलिक खेल, त्यो चाहिँ मजाले खेलाउनु।
दुईटा बनाइदिउँ।
मान्छे त हेर्दा त गोरो गोरै छ त।
ब्लड डोनेट गरौँ सबैजनाले।
राम्रो हो।
स्वास्थ्य जीवन
स्वास्थ्य नै हो।
बचाउन सकिन्छ। फोकटमा जाने खुनलाई कसैको जीवन सवारिन्छ भने ब्लड डोनेट गर्नु सबैजनाले है।
खोलेकै छैन।
खबर तिम्रो अघि भइसक्यो।
यहाँ आउँदैछ।
फलफुल दोकाने र घरमा काँक्रो खाँदै काँक्रो ल्याउनु भयो।
ओ पोजिटिभ।
ल, म त ब्लड ग्रुपै थाहा छैन।
उहाँ हेर्नु त।
मेरो सेकेन्ड पटक।
गराउनु पर्दैन, उहाँलाई हेर्नु कति आनन्द।
केही हुँदैन।
उहाँ दिनुलाई कति प्रयास गर्नुभयो, 3-4 चोटि चेक गरेर चक्लेट खुवाएर दुनियाँ गरेर दिने मान्छे उहाँ बसिरहनु भएको छ, दिइराख्नु भएको छ। हामी चेक गर्छौँ नि, उहाँ गएर तपाईँको के हो, कार्ड आउँछ।
अहिलेसम्म चेक गर्नु भएको? पानी खानुभयो? पानी चाहिँ खाएँ।
तर अब तपाईँलाई कार्डै आउँछ।
चेक गरिदिनु कति छ प्रेसर हाई छ होइन, त्यो म चेक गर्दिनँ। अनि म वेट मेरो चेक गर्दिनँ। त्यो दुइटा भनेको त्यो गयो भने अति टेन्सन मलाई हाई छ कि लो छ दिमागमै त्यही मात्रै जान्छ।
तर नि सुन्नु न सर,
म छिरिक्कै
त्यो राम्रो कुरो गर्नु भएन सरले। किन भन्नुहुन्छ भने अब तपाईँले त्यो नियमित चेक गरिदिनु भयो भने नि तपाईँलाई हार्ट अट्याक नहुन्छ न केही हुन्छ, त्योबाट त तपाईँ जहिले बचिराख्नु भयो नि त। तर यो मनभित्रै लुकेपछि त बच्नु गाह्रो हो नि, कुरो यो हो। मैले अघि नै खोजेको थिएँ कि सर।
ढिलो भयो।
मेरो त टाउको दुखिरहेको छ।
र चेक चाहिँ गराउनु है सर। होइन, साँच्चै भनेको मैले नि। होइन, यो हुने नै जिन्दगीमा घट्ने र बढ्ने त हो, त्यही थाहा पाउनु मात्रै आफूले। घट्ने र बढ्ने त हाम्रो जिन्दगीको त्यो परम्परै हो नि, त्यो चाहिँ हामीले थाहा पाउनु पर्यो होइन।
कसले भन्यो दाइ तपाईँलाई सुहाएन, टेन्सन
अर्काको पछि नै लाग्यो होइन सर।
7 वर्ष अगाडि
नाम भन्नु।
एक कुमार श्रेष्ठ।
कुमारी श्रेष्ठ।
नानी।
आज दोस्रोचोटि गरौँ। होइन नि, यो ब्लड त तपाईँको भोलि नै फुलफिल भइहाल्छ, केही चिन्ता गर्नु।
होइन, एकछिनदेखि नि एनर्जी बढ्न थालेपछि
नयाँ ब्लड त तपाईँले त ब्लडलाई नै मौका पो दिँदै हुनुहुन्छ त नि, 1 पाउन्ड ब्लडलाई।
हो नि।
त्यो पो बुझ्नु पऱ्यो त। लु दोस्रो चोटि क्यामेरा हामी त दिन्छौँ होइन त रोहित सर? लु हामी क्यामेरा समातिदिने भयो तपाईँको 15 मिनटको लागि।
यहाँ बिस्कुट छ, बिस्कुट खानु।
यो भनेको चाहिँ तपाईँलाई अर्को नयाँ ब्लड आउने एउटा मौका पनि हो क्या। तपाईँकोसँग ब्लड छँदैछ, शरीरमा जति ब्लड चाहिन्छ त्यति मात्र ब्लड
अब तपाईँ कति किलो हुनुहुन्छ?
थाहा छैन, मैले जोख्दै जोख्दिनँ म।
कति केजी भएर?
त्यो काँटामा जोख्ने विदेश जाँदा त्यो टिकट चाहिँ म त हेर्दै हेर्दिनँ के छ, ओके छ भने त फेरि आफै होइन।
8 केजी बराबर। 1 लिटर अनि शरीरमा कति हुनु विचार गर्नु न।
मेरो प्रेसर लो छ, हाई छ होइन।
जस्तो पृथ्वीमा पानी र जमिन जमिन थोरै
चिलाएको सम्झ्यो भने पुगेन भने भित्तामा गएर दलिनुपर्छ क्या।
हजुर।
चिलायो कि भन्ने
हो नि, किन छ भन्नुहुन्छ भने हाम्रो पृथ्वी र पानीको मात्रा बढी छ नि, हाम्रो शरीरमा पनि पानीको मात्रा बढी छ कि। अब हेर्नु, 75% हाम्रो शरीरमा पानी छ होइन, 25% मात्रै त छ अर्थोक। अनि हो, त्यसले गर्दाखेरि चाहिँ यो मेन्टेन गर्नलाई ब्लड दिँदा चाहिँ किडनी पनि अब स्वच्छ ब्लड फिल्टर गर्न पायो होइन, यी आदि इत्यादि छन् नि त।
यस्तो काम र हाम्रो काम मिल्दैन। त्यो 8 घन्टे बेल्चा हानिराख्नु त हाम्रो जस्तो हुन्छ।
के के भन्नु भने सबै रेकर्ड भयो नि फेरि।
मिल्छ नि त, पाउन्डको कुरो हुँदैन सर, त्यसमा एमएलको कुरो हुन्छ। त्यहाँ अब कस्तो खालको ब्याग छ, त्यो ब्याग अनुसारले हो। एकैपल्टमा एउटा पोकामा 350 एमएल निकाल्ने हो त्यसरी।
350 चाहिँ अरू कम्पोनेन्टहरू निकाल्नको लागि पनि त्यो चाहिँ अलिक बढी निकालिन्छ, नभए दुई पोका चाहिँ निकालिँदैन एकैचोटि प्रायः। त्यस्तो ब्यागै छैन नि त हामीसँग, छैन नि त त्यस्तो ब्यागहरू।
फोटो गराउँदा हुन्छ नि सर।
ए नेगेटिभ चाहिँ कोही हुनुहुन्न?
हाम्रै सेयर छँदैछ।
ए चाहिँ बढी हुन्छ, ए चाहिँ बढी हुन्छ।
ए बढी हुन्छ, ओ पनि बढी नै हुन्छ। होइन होइन, नेगेटिभ चाहिँ हो सुन्नुभएको।
र यो ब्यागमा जाने भनेको चाहिँ 300 एमएल, 50 एमएल चाहिँ अलरेडी छँदैछ होइन।
कति कति हुन्छ त्यो चाहिँ?
50 एमएल। यो 35 दिन।
सुदर्शन सर चिया खानु भएन? गोरो खानु भएन यो बिस्कुट?
भयो।
पतञ्जलि बिस्कुट हो, खानु।
300 एमएल निस्किन्छ।
त्यसलाई 1 पाउन्ड भन्छ।
1 पाउन्ड भन्छ त्यसलाई। किन 50 एमएल त अलरेडी छँदैछ यहाँ। यो ब्यागमा 350 एमएल जान्छ, त्योभन्दा बढी जाँदैन। ठ्याक्कै निकाल्ने भने चाहिँ त्यति 300 एमएल निस्किन्छ, 50 एमएल।
हामीले 300 एमएल दिन्छ, अर्को 450 एमएलको पनि हुन्छ ब्याग। 450को चाहिँ सेतो ब्लडहरू निकाल्न ओर्न।
White blood. तर अहिलेसम्म हामीले निकालेका छैनौँ।
55 घन्टा।
बनाउनु पनि पर्ने होइन, बनाउँछ हेर।
त्यो नपाकेको भन्दा पनि कि अन्डालाई
धेरै नि
चिसो पानीमा
के फरक त पर्दैन नि, किन फर्स्टचोटि हो भन्नुभएको छ नि त।
अब चाहिँ केही हुँदैन, अब चाहिँ अब त्यो चाहिँ फेरि फेरि दिँदाखेरि यो टेन्सन भएन, सुरुवात भयो आज।
ए पहिलोचोटि हो तपाईँको?
भरे त्यहाँ कति 11 बजीबाट होला र पानी।
यो चक्लेट पनि दिनु।
तलै हाल्नु।
अन्डा खान लागेको।
खानु पर्यो नि त, फेरि तागत आउँदैन नखाइ त।
50 पुगेछ कि?
50?
50 पुग्यो। अब पुरानो ब्लड चेन्ज गरिदिएको के।
अर्काको ज्यान बाँच्ने भयो नि त।
देख्यो भने त फेरि हजुरबा भनिहाल्छ नि।
कसरी झुकिन्छ? 10 किलोमिटर छ त्यहाँनिर। 10 किलोमिटर गयो 10 लिटर खान्छ त्यो। कहाँ छ हो काराबारी त 10 किलो 7 किलोमिटर हो। गाउँ 3जना ल्याउनु त हो। अब 10 किलोमिटर पैसा छैन।
म यहाँ एकछिन सानो एउटा यहाँ कार्यक्रममा भरे बेलुका।
कतिचोटि क्लिनिकमा त्यो धारामा हातले गर्नुपर्छ भनेर।
कति वर्षमा राख्नु?
के हुने भयो?
बहिनीको के भयो?
टाइममा दिने हो?
अघि दिइसक्यो, एक नम्बरमा दिएको।
ए ल ठिक छ।
यताबाट दिनु अब 3 महिना।
यो पिउने अलिक डर लाग्छ भने पिइहाल्नु। एउटा दुइटा। यसले चाहिँ अलिक डर कमाउँछ।
डराउनु हौ यतिको उमेरमा।
अनि बोलाउनु न पर्छ। झन् स्वास्थ्य कर्मीहरूले नदिएर हुन्छ। मैले त अस्ति कार्यक्रममा दिएको
नमस्कार नमस्कार हजुर। टाइममा दिनुहुने हो? हिजो अस्ति त दिनु भयो होइन? उसमा के अरे पर सुलभमा
सुलभमा दिनँ मैले
ए।
सबैभन्दा ठिक्क चाहिँ मेरो आएको। तपाईँको त परिसक्दै उठिसक्नु।
म त बाली परेको छु कि अरू भन्छ रिगटा लाग्छ भन्छ, खोइ मलाई कहिले रिगटा लागेको छ?
अहिलेसम्म
ए लडिन्छ है भन्छन्।
झन् हल्का पो हुन्छ त बोधो भएको लु बस्नु त।
तपाईँको भएन।
नदिने बज्यू आइतबार।
हाम्रो भाइको पनि
हाँस्ने बेलो।
मुन्द्रे दाइ नाम त के हो सोध्नुपर्छ, सोध्नुपर्छ। मुन्द्रे मुन्द्रे भन्छ होइन, मुन्द्रेको सब्जी दोकान भाइरल नाम चाहिँ त्यही हो। अब असल नाम चाहिँ के छ?
हिरेन तामाङको त भर्खर हिरेन तामाङ।
एड्रेस
शिव सतासी आफ्नो दिनेले।
नेपाली आउँदैन।
नयाँ हो कि नम्बर पनि उसलाई त्यो तिमीले दियो नि खै कति भन्ने नम्बर 88।
64 65 61 अनि 64।
अनि चैतमा हुने मलाई पनि थाहा थिएन त, हिजो मात्रै सुनेको। पोहोर ढिलो पाएँ होइन, अनि त्यो हिसाबले अब यसपालि
खानु खानु,
गरायो।
अहिले खाउँला एकछिनमा ल, सकिन आएको नि कार्यक्रम। ल तपाईँ पनि दिने हो?
है
दिने हो रगत?
खै
अँ,
मलाई दिने बेला भएको छ, मैले कहाँ दिनु? मलाई दिनु भयो।
हामीले त अस्ति दिइसक्यौँ, अब अर्को साल।
यो के
यो त दिने हो नि, तपाईँ पनि दिने हो? कति वर्ष पुग्नुभयो?
म 65 वर्ष। यो के खुन दान गरेको
तपाईँ पनि दिने हो?
नदिने हौ,
दिनु नि, अनि भोलि चाहियो भने फेरि पाइन्छ नि त।
मेरो खुनै छैन,
के भन्नुहुन्छ हौ?
मेरो खुनै छैन।
के को देखिन्छ त अनि? बाहिर देखिँदैन नि त अनि, त भित्र पो हुन्छ त अनि। त्यो टाइम त लाउनु, दिनु दिनु, केही हुँदैन।
काम गर्नुपर्छ मर्ने गरी।
यहाँ डाक्टर साहबलाई दिँदै हुन्छ, उहाँलाई झन् धेरै चाहिन्छ, बिरामी धेरै आउनुहुन्छ नि त।
ए होइन, म त जहिले दिन्छु।
ए उहाँ डक्टर साहब दिने खालको हुनुहुन्छ नि त, दिने खालको हुनुहुन्छ नि।
होइन, यहाँ चिकित्सा जाऊ
एन्टिजेन उयोहरू नजम्ने।
केमिकल अरे क्या त्यो 50 त्यो अघि पनि यहाँ बसिहाल्नु, दबाई खाँदै हुन्छ छैन नि, बस्नु बस्नु
भयो, बन्द गरिदिउँ।
होइन, हिजो त साथीहरू त भेला भएन पो त लास्टमा। के भयो?
अनि त्यो त हिजो त अस्तिको त्यो त साँच्चीकै गएको रहेछ नि त, बलले मात्र पो खेलेको रहेछ।
हो नि, त्यही त मैले भने नि, छोरी मान्छेको
के बाँच्नु होइन, गइरहेको छ नि हामी त गर्नै नगर्न
छोरी मान्छेको जिउ हो क्या, भने नि हातदेखि लिएर
लेखिदिइहाल्नु। बुढीले हेर्छ नि त्यो।
टाढा टाढा पर्दाखेरि बुढाले बोकेर हस्पिटल कुदाउने क्या।
यो हर्रो बर्रोहरू यताउतिका जङ्गलतिर हराइसक्यो क्या अब त।
म गरिदिन्छु ल।
आउँदा पढाउने होला
कहाँ अरू बाहिरतिर।
आँप लिचीहरू चाहिँ नि जङ्गल जङ्गलमा रोपिदिनु
बाबुले खाने हो।
खँदैन सर, चक्लेट त चोक होला होइन त्यहाँ त। लुच्दैन होला।
तपाईँ बेगर त उहाँहरू कसै तान्नै भएन उहाँहरूले। होला होला होला, एकछिन एउटा फोटो उहाँ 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 आउनु डाक्टर साहब,
आउनु।
अघि
ए डराउनु भयो तपाईँ, अब आँखा चिम गर्नु।
नडराउनु, केही हुँदैन। के तपाईँ दिने हो? दिने हो?
चेक गर्नु पर्यो नि त।
ए अघि खाइएको छ कि एक गिलास? हुँदैन हुँदैन।
हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन।
हुँदैन भने अर्को साल छ त फेरि।
अर्को साल?
अँ। हजुर।
कस्तो राम्रो अनि यसले यस्तो गर्छ अरे कि त्यो पाउडर।
यो यसरी राख्नु त यहाँ तपाईँ दुख्छ यहाँ यसरी।
भएन बोलेरै चेक गरौँ, चेक गरौँ। तपाईँले भन्नै पर्दैन, उहाँले भनिदिनुहुन्छ।
उता जाऊ न हौ।
यिनीहरू रक्तदान दिन आयो क्या हौ यिनीहरू? यिनीहरूको निकाल भने कति निस्किन्छ? एक पावा एक पावा।
मेरो गेट आउट पो अरे।
अर्को पालि प्रयास गर्नुपर्छ।
के भन्नुहुन्छ है?
नमस्ते भाइले पानी दिनु त।
खाना खाने बित्तिकै हिँडेछ कि
दाइ खानु फ्रुटी देऊ सङ्गीता, बले दाइले फ्रुटी देऊ।
यसले थाम्दैन।
त्यहाँ छ त्यहाँ
बनाउने उयो
लगाइदिउँ न। ए निस्क्यो तपाईँको?
अर्कोलाई बचाउने मान्छे आफू गराएर हुन्छ।
त्यो मोबाइल
होइन अर्को हो त हौ।
ल धन्यवाद।
हो नि
स्योर हौ।
यसरी पनि थाम्छ त हौ सर, यसले पनि थामिहाल्छ, उहाँलाई थाम्दैन भन्नु किन थाम्छ?
ठिकै छ, सुरक्षित हुनु राम्रो नि।
यस्तो होला यहाँ अट्नु नथाम्ने भन्ने कुरो होइन, अट्नु सानो बुत्ता मात्रै
के भयो यो? तिमीले रहर गरेर म घोचिदिन्छु हुन्छ?
भाइ पनि दिने हो भाइ।
एउटा सुई ल्याउ त भाइको घोचेर चाहिँ ट्राई गर्नु।
ए भाइ त सानै छ, हुँदैन।
भोलि पर्सि हामी आउँदा यत्रो ब्याग लिएर आउँछौँ कि, अनि तानिदिने ल।
म एकछिन उता छिर ल।
बस्नु यहीँ बस्नु है। केही न केही उपहार दिएर जानुहुन्छ कि यो रक्त सञ्चारलाई त्यसरी कलेक्सनमा काम लाग्ने कुराहरू। स्थापना कालदेखि नै होइन, केही न केही मात्रामा
अलि छिटो भएको छ।
औजारहरू।
माथिल्लो फिल्डतिर के छ?
अहिले एकछिन
यो चाहिँ पाइएन हो, यो चाहिँ साह्रै यो त हाम्रो सबैभन्दा धेरै मन पराएको स्थापना कालमा होइन सर? स्थापना कालमा होइन, उत्तर दिएको 7वटा कि
स्थापना भन्दा अलिक पछाडि होला, अलिक पछाडि।
पछाडि हो। तपाईँ र म नै गएको थियौँ होइन कहाँ?
सर यहाँ सुन्नु त, पहिले हामीले तल गरेको याद छ? तल गरेको तल गऱ्यौँ नि त।
मन्दिर मन्दिर
यहाँ तल पहिले अफिसको तल थियो नि त,
बिर्सिनु भएको छ त्यो मन्दिर अफिसको।
अब यो सङ्घमा हो भने नि फर्स्ट हामीले उहाँ गऱ्यौँ।
म आएदेखि म त स्थापना कालदेखि नै
होइन सर, पहिलेदेखि नै आउनुभएको कि सुन्नु न, फर्स्टचोटि त त्यति मात्रै जुटाउन सकिएन, 22-25जना बच्चा भइयो होइन। नेक्स्ट इयरमा हामीले सर कति भने 78 पाउन्डसम्म कलेक्सन गरेको
यहाँ तलतिर भन्नुभएको होला। ए त्यहाँ त हो नि, म त उहाँ सम्झेँ।
बिच यहाँ बिच, हाम्रोमा बिच हो।
त्यो पहिले सालको अनुभवले गर्दाखेरि त्यो नहुने नेक्स्ट इयरमा हाम्रो एकदम नेक्स्ट थर्ड इयरमा
भइसक्यो। अब फेरि आउनु हाम्रो त्यहाँ हुन्छ।
आज वेट चाहिँ ल्याइएन, वेट गर्ने चाहिँ ल्याइएन।
बोकेर
भयो।
एकचोटि ल्याइयो होला पहिला।
भन्नु नि यहाँ।
तपाईँ घट्नुभयो हो, पहिला घट्नुभयो
ठिकै छ।
30 किलो घट्नुभएको।
एक वर्षमा तपाईँ त 2 महिनामा के 1.5 महिना।
खराबी आयो भने चाहिँ त्यो के गर्नु?
त्यो फेरि कहाँ
त्यो जानकारी हुन्छ उनीहरूलाई व्यक्तिमा
ए हुन्छ नि यहाँ।
त्यो उहाँको त्यो बढेर घटेको त्यो ऊ छ नि,
हुन्छ नि, तपाईँलाई यस्तो छ भनेर।
कसलाई थाहा हुँदैन।
त्यसमा त्यो रेखा रेखा जस्तो छ, त्यसमा
हामी प्रायः जसो ल्याएर लाँदा होइन, त्यस्तो खालको नयाँ बनाउनु
नमस्ते, यहाँ आउनुहोस् न।
उहाँहरूले त रगत दिएरै शरीर घटाउनु पर्छ, बोसो घटाउनु।
होमवर्क गरिसक्नुभयो? आज नआउँदैछ, आज छुट्टी अरे कि मेमले नआउनु, नङ काट्नु भन्नुभएको थियो अरे। खाना खानुभयो?
अब फल्फुल खानु।
होइन, दुई कार्यकाल मात्रै हो तपाईँहरू।
होइन, म अहिले पहिला व्यवस्थापकको थिएँ तपाईँको बसमा अनि त्यहाँदेखि पछाडि अब अहिले यो एक कार्यकाल अगस्तमा चाहिँ अहिले एक कार्यकाल।
त्यो झ जस्तो गिर्ली गिर्ली गर्छ, त्यो सबै त्यो ऊ छ क्या। मुठी गर्नु त डह्रो गर्नु।
पहिला चाहिँ म
यहाँनिर एउटा चाहिँ छ जस्तो लाग्यो, तर यो पनि छ।
एउटा मागिरहेको
होइन, पुऱ्याइदिउँ त।
अलिकति यता राख्नु, तपाईँलाई यहाँ हात सजिलो यहाँ राख्नु।
गणेशमा दुधेको रेड क्रसमा दिदियो
त्यो त दिनुभयो कि
ऊ त्यो अर्को टुल, ऊ त्यो सानो हरियो टुल खै,
अनि हाम्रो तल पढाउने
हरियोमा चाहिँ त यसमा चाहिँ तपाईँ बस्नु, हरियो दिनु त यहाँ।
दुधे स्कुललाई, दुधे स्कुललाई त हो नि।
मागिरहेको।
हात यहाँ राख्न सजिलो गर्नु ल।
हेर्नु, पैसाको महत्त्व हुँदैन कि चिजको महत्त्व हुन्छ।
ए भिडियो खिचिरहेको छु, के गर्नु?
त्यो त खानु रगत होइन नि त्यो।
मनिता भन त, भन त मनिता,
मासुमा ब्लड हुने हो र?
कसको
छ त्यहाँ फिलिङ त्यही छ।
कसको पैसा,
भयो, आउनुपर्छ।
ल ठिकै छ।
कहाँ
यहाँ पहिला यहाँ
मुठी तर बस्नु भाइ
कसको चाहिँ हेमराजको कति हाल्दैछु
तिमी नहेर न, उता हेर न।
म हेर्छु ल मनिता।
अच्छा, मासुले नसा पनि
ए मैले त्यही त मेरो हिजो लास्टसम्म राति मेरो चेक गर्दाखेरि नि ब्याङ्कमा मेरो कति 10,125 रुपियाँ पैसा किन बढी आयो, कहीँबाट मिल्दैन भनेर मैले त्यहाँ नोट भनेर टिपेको पनि छु क्या, बढी आएको भनेर।
यो टुल राखौँ न त त्यता ल, यो राखिदिउँ त ल। ल यो राख्नु त, मलाई अप्ठ्यारो भयो त्यो। यसो त्यता भेट्यो भने मात्रै यता खोलौँ ल।
भनेपछि पैसा चाहिँ मैले
पैसा चाहिँ कति हाल्दैछु? 1125
तलतिरबाट गर्नु ल, चिन्नु लाग्यो भन्दा।
अनि घुमाउनु भएको छ, दोब्रिएको छैन त्यो पाइप?
होइन।
त्यस्तै हो।
अहिले नै हालिदिइहाल्छु ल।
ए।
कार्यक्रममा छु कि यहाँ कार्यक्रमबाट निस्केर म हालिदिइहाल्छु है।
शिक्षामा आउनु भएकोमा
हिजो किन पैसा मिलेन, मेरो ब्यालेन्स मिलेन भनेर भन्दैछु नि, चेक गरेँ क्या एकाउन्ट ब्याङ्कको किन मिलेन होइन। मैले फेरि स्टेटमेन्ट पनि हेरेँ, कतिवटा इन भयो कतिवटा आउट भयो भनेर ब्याङ्कको स्टेटमेन्ट पनि चेक गरेको थिएँ क्या, तर एमाउन्ट चाहिँ चेक गरिनँ रहेछ। ए होइन, मैले त बेलुका मेरो फरक देख्थ्यो क्या ब्यालेन्समा नि, ब्याङ्कको ब्यालेन्समा 10,125 रुपियाँको फरक आयो क्या। अनि स्टेटमेन्टहरू चेक गरेर कसैले पठाएको
कुर्सी हालिदिनु न भएन भने
सबैलाई होइन। अनि आज बिहान पनि चेक गरेँ स्टेटमेन्ट, भाइ हिजो नआएर आज पो आउँछ कि भनेर होइन, कसैको छैन। अनि मलाई उसको यो पठाइदियो ल सिआइडी नम्बर, श्री प्रसाद राईको पनि पठाइदियो ल सिआइडी नम्बर।
ल त्यो बल समातो राख्नु।
ल ल ल, क्युआर त छ होला, क्युआर पठाऊ, क्युआर पठाऊ।
फोन गर्नु नि अनि।
तिम्रो त छिटो हुने रहेछ, हेल्दी छौ कि?
सबभन्दा सही त त्यो भाइको छ नि, उहाँ हेर्नु त च्याट्टै काहीँ केही त्यो
खेलाडी हो नि त।
उयो नै गर्नु पर्यो।
तिम्रो पहिला दिएको थियो कि थिएन? थिएन? तिमीले पहिला दिएको थियो? फर्स्टचोटि हो। फ्रेस केटाहरू एकैछिनमा हुन्छ, यता नहेर,
यता यता हेर्नु, यता सिधा।
फ्रेस केटाहरू छ, एकैछिनमा हुन्छ।
फास्ट पनि हुने।
तपाईँले हेर्नु भएन अस्ति मैले पोस्ट गरेको?
हेरेँ त मैले।
Social activity.
तपाईँले उयसको हाल्नुभएको हुन्छ, हेरेँ त।
भयो
हेर्नु त।
गइसक्यो।
तिमीहरू के क्यान्सर?
खोइ पदम सर,
किन?
पदम सर त्यही त चाहियो त।
भाइ यता
आधी दिन बस्छ त्यसो।
2 पाउन्ड झिक्नुहुन्छ उहाँको त।
ए आधी दिन गएन नदिने।
म लाइभ
तपाईँहरूको के घर बनाइरहेको के हुन्छ,
होइन होइन, त्यो
काम गर्न
मेरो यहाँ सुन, अहिले यो दिनभन्दा अगाडि यस्तो चिउचियाइरहेको थियो, यो
चिप्ल्यान्डी खेल्नु न, चिप्ल्यान्डी चिप्ल्यान्डी खेल्नु त अलिकति।
ल बजारभित्रै हो।
हो।
अब माथिको स्वर आएर तपाईँलाई सम्पर्क गर्नुहुन्छ।
हजुर,
नारायण ठिक छ नि भाइ?
मेमोरी फुल हुन्छ हौ, धेरै गर्नु हुँदैन हौ।
ठिकै छ, हुँदैन।
तयारी यहाँ सुन्नु भन न,
हजुर
अब 11 बज्न 10 मिनट अगाडि म आइपुग्छु भनिहाल्छु।
रगत अरू
तपाईँ रोकेको एकजना सरहरूलाई लिएर सुरु गर्नु।
आफ्नो परिचय थोरै
आइताजी, खै आइताजी
थोरै
है,
के भन्नु
थोरै इन्टरभ्यू तपाईँको पनि
त्यसो गरेर त्यो मिलाउनु।
टिम मिलाउँदै गर्नु।
अनि हामी
सर आउनु त यहाँ आउनु, यता हेर्नु भाइ।
के हो त्यो त्यता काम नगर्नु, यता काम गर्नु। यहाँ उहाँहरूलाई बिदा भनेको
अब गणेशजी
आज
उहाँ कहाँ बिर्तामोडबाट आउँदै हुनुहुन्छ?
सर? कता यतै
होइन, यहीँ ल्याउँछु, अब म ल्याउँछु।
कता
अहिले पनि भिडियो आज धेरै उ भयो कि यतै खाँदै हुनुहुन्छ, त्यही भएर खाइसकेर मात्रै भन्नु।
कता कता? ए ल,
खोइ सरलाई दिनु भएन?
तपाईँहरूतिर
अलग छ। पैसाको खाँचो पऱ्यो भने एकाअर्कामा सपोर्ट गर्ने ठाउँ हो, होइन
कसरी त्यही समस्या फेरि हाम्रो
साह्रो गाह्रो भर अभर खाँचो ऐचो पैचो यही त हो नि।
बराबर।
टेप पनि निस्किरहेको जस्तो लाग्यो।
अध्यक्षज्यू बस्नु न हौ, किन हिँडिहाल्नु हुँदैन, रिङ्गटा लाग्छ एकछिन बस्नु।
अर्को पनि कार्यक्रम छ नि त यहाँ, हाम्रो शिक्षा कार्यक्रम छ यहाँ, शिक्षा स्वास्थ्य सम्बन्धी नै शिक्षा।
एकजनाले दिनु भएन नि तर ब्लड।
के नाम हो? नाम चाहिँ
हजुर गरेको
हो।
एकछिन
उता चाहिँ आएको छ नाम
के
नरबहादुर
नमिलेर हो,
पाँचवटा हो भने
यहाँ हेरौँ न, यहाँ आएन भने मात्रै पो ब्लड दिनु भएन भने।
ए
बनाऊ सिस्टरले हाम्रो कुरो बुझ्नु भएन। हामीले 20वटा निकाल्यौँ होइन, यो
अगाडि कतिवटा थियो भन्ने कन्फर्म
6वटा थियो।
पाँचवटा।
प्रायः गुरु होइन, गुरु त गर्नु
होइन, एउटा गएको छ अरे यहाँ, एकजना साथीले लिएर जानुभएको छ यहाँ, उहाँको फोन आयो अरे कि, अनि लिएर जानुभयो त्यहाँ ठेकदार साहब।
यसरी पत्ता लाग्छ कि भेट्यो नि सर,
त्यही कुरो आयो अहिले यहाँ।
भेट्यो, गाउँमा गयो भन्ने कुरा आयो होइन। अब यति याद त गर्नुपर्छ नि।
तयार भयो
तयार भयो नि सर, यो खानु त।
अब चाहिँ तपाईँको फिटिङ हो गणेश सर?
पानी पनि खानु ल सर एक बोतल है।
कसरी आइपुगेको होइन भाइ, एकछिन।
सर त्यो पानी
ए तिमी त हेभी छ, आराम गर न एकछिन अब।
हजुरले नि यहाँ माथि पानी यो फाल्ने। ए ठ्याक्कै सक्नु है सर त्यो।
अब आइरहेको
भेटियो नि
फोन गर्नु, फोन गर्नु।
होइन, अब आउनुहुन्छ।
दिने हो तै पनि लड दिने।
कसले लिएर जानुभएको के?
होइन आउनुहुन्छ हो, फोन
तपाईँ चाहिँ हो मन्जु म्याडमको त खतरा छ क्या, जहिले दिनुहुन्छ यार।
थाहा पाइयो त आज रफ्तार देखेर भन्ने त थाहा पाइयो नि आज।
तपाईँ आएर
दबाई खाँदै हुन्छ अरे
मैले चाहिँ कतिवटा गरेँ, कन्फर्म याद भएन।
यता बस्नु त।
इन्टरभ्यू लिनु, इन्टरभ्यू एकछिन
उता लेडी डोनरलाई दिनु स्पेसल।
यहाँ कहाँ
आउनु यता आउनु दुवैजना, विवेक सर आउनुहुन्छ होला, तपाईँ पनि आउनु होला।
पर्दैन, इन्टरभ्यू त यता पो हुन्छ त अनि।
आफ्नो परिचय छुट्टै आफ्नो संस्था अलिकति ल, म यता सारेँ अनि बोलाउँछु। अलिकति यता सारेँ। गिभ ब्लड सेभ लाइफ चौतारी सहकारी संस्था शिव 87 814औँ आफ्नो संस्थाको स्थापना दिवसमा रक्तदान कार्यक्रम आयोजना गर्नुभएको छ। यहाँ अतिथिहरू आउने क्रम छ, रक्तदान भइरहेको छ। यही संस्थाले स्थापना कालदेखि आफ्नो वार्षिकोत्सवमा मानवीय सेवा रक्तदानको आयोजना गर्ने समाजमा सकारात्मक सन्देश साथै बिरामीहरूलाई रगत सुलभ किसिमले उपलब्ध गराउन सहयोग पुर्याएको छ। यही क्रममा हाम्रा अतिथि हुनुहुन्छ आज। सर नमस्ते।
नमस्कार सर।
भर्खरै हजुरले पनि आफ्नो संस्था सुलभ सहकारी संस्थाबाट रक्तदान गरेर सेवा दिनुभएको छ आफ्नो स्थापना, आफ्नो सहकारीको स्थापनामा। यहाँहरू यहाँ आज अतिथिको रूपमा आउनु भएको छ। सर केही सन्देश दिन चाहनुहुन्छ?
नमस्कार, म रबिन चन्द्र राई, सुलभ बचत तथा ऋण सहकारी संस्थाको म अध्यक्ष। र आज चौतारी बचत तथा ऋण सहकारी संस्थाको 14औं स्थापना दिवसको अवसरमा यो मानव जीवनमा जोडिएको अत्यन्तै महत्त्वपूर्ण रक्तदान जस्तो कार्यक्रम र सदस्य शिक्षा कार्यक्रमको आज आयोजना गर्नुभएको छ। र अहिलेको यो आर्थिक मन्दी विषम परिस्थिति रहेको अवस्थामा देशको, त्यसमा पनि सहकारीलाई चाहिँ धेरै अप्ठ्यारो परिरहेको अवस्थामा पनि यहाँ चौतारी बचत तथा ऋण सहकारी संस्थाले जुन यो मानवीय एउटा सामाजिक कार्य गरेर जुन समाजलाई र यो हाम्रो ठाउँलाई जुन अतुलनीय योगदान दिनुभएको छ, त्यसको लागि चौतारी बचत तथा ऋण सहकारी संस्थाका सम्पूर्ण कार्य समिति, कर्मचारी साथीहरू लगायत शेयर सदस्यज्यूहरूलाई म सुलभ बचत तथा ऋण सहकारी संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्दछु। र
धन्यवाद, धन्यवाद रवि सर। यहाँले आफ्नो सुलभ सहकारी संस्थाको स्थापनामा रक्तदान आयोजना गर्नुभएको थियो। हालै सम्पन्न रक्तदान कार्यक्रममा धेरैभन्दा धेरै रक्तदान आयोजना यही ठाउँमा गर्नुभएको थियो। यसै गरी शिव 87 नगरका जनताहरूलाई लामो समयदेखि स्वास्थ्य उपचार दिँदै आउनु हुने हाम्रा आदरणीय चिकित्सकज्यू हामी बिच हुनुहुन्छ। उहाँले भर्खर रक्तदान पनि गर्नुभएको छ। सर केही सन्देश दिन चाहनुहुन्छ?
नमस्कार, म सरोज खपाङ्गी मगर। म यस धिमिलेमा रहेको लालीगुराँस हेल्थ केयर सेन्टरमा प्राविधिक चिकित्सकको रूपमा कार्यरत छु र एज अ प्राविधिक चिकित्सक भएको नाताले गर्दाखेरि रक्तदानको चाहिँ बेफाइदा भन्दा फाइदाहरू नै धेरै भएको हुनाले एउटा प्रत्येक स्वास्थ्य मानिसहरूले प्रत्येक 3 महिनामा रक्तदान गरेर आफ्नो शरीरलाई एकदम स्वस्थ बनाउन र अरूको जीवन बचाउन पनि महत्त्वपूर्ण भूमिका हुने भएको जानकारी गराउँछु।
धन्यवाद सर, धेरै धेरै शुभकामना छ। 3-3 महिनामा यहाँहरूले रक्तदान कार्यक्रमको आयोजना गर्दै आउनुभएको छ।
हस् सर, 3 महिना हो, मलाई थाहा छ महिना हो।
शिव 87ले सल्लाह गरेर उहाँहरूले रक्तदानको आयोजना गर्नुहुन्छ। 3 महिना पुगिसक्यो। हिजो अस्ति पनि यहाँ स्वर्ण लक्ष्मी सहकारी संस्थाले पनि 3 महिना अगाडि रक्तदान गरेको थियो। यहाँ धेरैभन्दा धेरै रक्त सङ्कलन भएको थियो। यसै गरी आज चौतारी सहकारी संस्थाले पनि आयोजना आफ्नो 14औं स्थापना दिवसमा रक्तदानको आयोजना गर्नुभएको छ। आज नेपाल रेड क्रस सोसाइटी दमक उपशाखाले सञ्चालन गरेको रक्त सञ्चार सेवा 2053 सालमा स्थापना भएको थियो। त्यही सन्दर्भमा आज 29 स्थापना दिवस पनि हो रक्त सञ्चार सेवा दमकको।
किन खाइन्थ्यो त हिजो देखेको नै भात खाएर।
यहाँहरू सम्पूर्णलाई नेपाल रेड क्रस सोसाइटी दमक उपशाखा रक्त सञ्चार सेवाको तर्फबाट म हार्दिक शुभकामना टक्र्याउन चाहन्छु। विश्वमा रहनुहुने रक्तदाता महानुभावज्यूहरूलाई हृदयबाट सम्मान व्यक्त गर्न चाहन्छु। म नेपाल रेड क्रस सोसाइटी दमक उपशाखा रक्त सञ्चार सेवा प्रमुख तथा रेड क्रस उपशाखाको प्रवर्तक सिद्धार्थ दाहाल यहाँहरूसँग फेरि पनि अर्को जमर्कोमा भेट्ने आशाको साथ म बिदा हुन्छु। धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला तपाईँले हेर्न सक्नुहुन्छ चौतारी बचत तथा ऋण सहकारी संस्थाको 14औं वार्षिक उत्सवको अवसरमा शिवताक्षीको झिलझिलीमा यति बेला रक्तदान कार्यक्रम भइरहेको छ।
भाइ यसै गर्नु, तपाईँ यतै रेसमा गऱ्यो भने त नि यतै बस्नु नि एकछिन।
भयो तपाईँको? के भयो?
प्रेसर लो।
प्रेसर लो। अब अर्को साल।
साल पनि
ठिकै छ। तपाईँले दिनुहुने हो रगत?
मैले दिइरहेको छु निरन्तर।
अब चाहिँ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ चौतारी बचत तथा ऋण सहकारी संस्थाका सर हुनुहुन्छ गणेश ढुङ्गेल।
कहाँ हराउनु भयो? हुँदै थिएँ, कता जानु?
उहाँ यहाँ रगत दिनका लागि तयारी गर्दै हुनुहुन्छ।
मेरो 8-10औँ पटक भइसक्यो, गणना छैन। र रक्तदान गरेपछि जिउमा एकदमै स्फूर्ति आउँछ, एकदम राम्रो।
आउँछ। यो 14 वर्षदेखि निरन्तर यो संस्था सामाजिक काममा अगाडि बढेको छ। के भन्न चाहनुहुन्छ सर यति बेला जसले रगत दिइरहनु भएको छ अर्काको ज्यान बचाउनको लागि, के सन्देश दिनुहोस् न आज यो वार्षिक उत्सव कार्यक्रमको अवसरमा?
अहिले अब 21औँ शताब्दीमा जति विज्ञान प्रविधिको विकसित भए पनि रगत उत्पादन गर्ने फ्याक्ट्री बनाएको छैन, त्यो मानवले मानवलाई नै दिनुपर्ने हो। त्यसो भएकोले यो अमूल्य रगत हो, यसको मूल्यको सीमै हुँदैन र यसले कसैको जीवन बचाउँछ भने खेर जाने रगतलाई 3-3 महिनामा हामीले क्राइटेरिया पुगेको मानिसहरूले, स्वस्थ मानिसले दिन सक्छ भन्ने मान्यता छ।
यो रक्तदान कार्यक्रम पछाडि तपाईँहरूको आज के के कार्यक्रम छ?
आजको कार्यक्रम रहेको छ सदस्य शिक्षा अन्तर्गत स्वास्थ्य परामर्श। हामीले हाम्रो खानपिन आहार विहारमा के कुरा ध्यान दिनुपर्छ र हामी बिच रहेका स्थानीय स्तरमा पाउने जडीबुटीहरूको प्रयोग कसरी गरेर स्वस्थ जीवन हासिल गर्ने भन्ने विषयमा आज झापा जिल्ला पतञ्जलि योग महासचिव आदरणीय व्यक्तित्व हुनुहुन्छ जडीबुटीका ज्ञाता रुद्र ओलीज्यूद्वारा प्रशिक्षण हुँदैछ शिवशक्ति मन्दिर सँगै रहेको सामुदायिक हलमा।
यो चाहिँ कति बजीदेखि कार्यक्रम सुरु हुन्छ अनि वृक्षारोपणको कार्यक्रम पनि छ भन्ने बुझिएको छ।
कार्यक्रम 11 बजीबाट स्वास्थ्य परामर्श हो र विविध कार्यक्रमहरू रहनेछन् र यो असारको धमाधम भएकोले सदस्यहरू अलिकति केही ढिलो हुने सम्भावना पनि रहेको छ। अब 11 बजीबाट हामी सुरुवात गर्नेछौँ।
सरी सर,
यो संस्थाले सामाजिक क्षेत्रमा काम गरिरहँदा आगामी दिनहरूमा चाहिँ सामाजिक क्षेत्रबाट कस्तो समुदायमा प्रत्यक्ष रूपमा फाइदा पुग्छ त?
केरा मात्रै खानु सर, धेरै डाइटमा खानु पऱ्यो क्याम्पमा।
पुगिरहेको छ। यसले निरन्तर रूपमा स्थापना कालदेखि नै सामाजिक कार्यहरू गरिरहेको छ र एउटा उदाहरणीय कार्यहरू गर्ने क्रममा अहिले पनि भइरहेको छ र यस्तो निरन्तर रूपमा रहनेछ।
सरोज कुमार खपाङ्गै, तपाईँले यो रक्तदान गरेर धेरै ठुलो काम गर्नुभयो, पुण्य काम गर्नुभयो आज।
यसले समाजलाई राम्रो सकारात्मक सन्देश दिँदै जानेछ।
त्यसको प्रशंसा गर्दै संस्थाले तपाईँलाई प्रशंसा पत्र चाहिँ हस्तान्तरण गर्न चाहन्छु।
हवस् त, धेरै धेरै धन्यवाद।
ओ लामाज्यूलाई दिउँ त यता। उहाँ लेखेर नि त अघिदेखि यार। सरोज कुमार खपाङज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्दै हुन्छ।
भयो भयो, भिडियो भइरहेछ। यहाँ चाहिँ हाम्रो कर्जा प्रमुख सुमन सर पनि रक्तदान कार्यक्रममा सहभागी भएर यति बेला फलफुल ग्रहण गरिरहनु भएको छ।
प्रसन्न चपागाई ज्यूलाई पनि यो प्रमाणपत्र कदरपत्र हामी प्रदान गर्न चाहन्छौँ। ब्लड डोनेसन गर्नुभएछ, उहाँले पनि धेरै धेरै धन्यवाद सहित।
र यता हाम्रो व्यवस्थापक विवेक राई सर हुनुहुन्छ।
अच्छा, त्यो एउटा प्याकेट हरायो भनेको होइन? हजुर,
विनोद सापकोटाले कति नम्बरमा दिनुभयो? त्यहाँ आएको छैन नि सिस्टर, होइन?
यहाँ चाहिँ नेपाल रेडक्रस सोसाइटी दमक झापाबाट सर हुनुहुन्छ।
छवटा थियो हिजो।
छवटा हो उताबाट ल्याएको।
अहिले गर्नु त त्यहाँ मिल्छ मिल्दैन,
त्यसो भने त्यो माथि त छैन।
अहिले जम्मै हिसाब गर्नु।
यो छवटा हो। एउटा प्याकेट।
ल म
त्यो मलाई त्यो फर्केर त्यो छवटा कन्फर्म छ कि?
मैले गन्न याद गरिनँ हौ।
कम छ, मलाई थाहा छ।
होइन, यहाँ ऊ भयो भने त सकिगयो त, कन्फर्म भएन होला क्या।
नाम
200 कतिवटा
नाम
यो कसको?
होला र यहाँ औषधि हुन्छ।
औषधि ए भाइको यहीँ छ र।
यहाँबाट लानु ल।
हजुर, सामान त स्कुलमा लाने हो नि त भाइ। ल हौ, अनि अघि भन्नु पर्दैन, स्कुलमा पठाउनु पर्छ। धेरै छ होला नि त सामान, होइन? धेरै छ होइन सामान? ए झरिसक्यो? ए ल लु, त्यो उसमा राख्छ बरन्डामा, त्यो जाली हटा कि
सिकाइ सिकाइ
भाडा हामीले दिने होइन, ठेकदारले दिने होइन, हाम्रो होइन क्या सामान, स्कुलको हो नि त। कति गरेको?
अब बोल्नुपर्छ है, नबोल्ने?
कहाँ ठाउँबाट ल्याउनु भएको? दमकबाट? ए 700 रुपियाँ? ए त्यहाँ दिएन 700 रुपियाँ ल भाइ,
म त आउँछु म
तर स्कुलभित्र चाहिँ राख्नु पर्ने थियो, गल्ती भयो।
ब्याग नै
त्यहाँ फोन पनि उठाएन।
यहाँ
यहाँ मिल्ला ल जालीमा।
यहाँ भाइको
चक्लेटै हुँदैन,
ए।
भरि नहाल्नु।
घरमा
फल मात्रै हुन्छ।
त्यस्तो हो भने चाहिँ मेरो भन्नु
तिमी यो सानै छौ त, अलि ठुलो भएपछि हामी जस्तो भएपछि।
अब दुईजना खोज्नु त 25जना।
घरबाट आदेश पाइएन भने त भरे घर जान पाइएन भने के गर्ने?
कहाँ गरिबले दिने हो, धनी मान्छेले दिने हो। हामी त काम गर्ने मान्छे ढलिहाल्छु नि भन्छ, सम्झायो लागेन होला उसको, त्यही छ नि त, काम गर्ने मान्छे ढलिहाल्छ।
अपडेट लगाइदिने।
आउनु न, सक्यो अब त्यो कोही साथीहरू बाँकी छन् कि?
केही बोल्नु थोरै बोल्नुहुन्छ, तपाईँ बोल्नुहुन्छ?
सरले बोल्नु होला त।
गरौँ के गरौँ भएर यहाँ दिनमा 1000 मान्छेसँग कनेक्सन भयो।